हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो माइतवाला नयाँ भिडियोमा हैन। अनि आज चाहिँ हामी कान्छी भाउजूकोमा जाँदैछौँ हैन। सबैतिर गइसक्यो, अब भाउजूकोमा जान बाँकी छ। अनि आज चाहिँ घर जानुपर्ने भनेको हो। अब भाउजूकोमा पुगेर आएर कतिखेर हुन्छ घर जान है, हेर्दै गर्नु होला। अब वहाँनिर जान बाँकी छ, वहाँ पुगेर आएर चाहिँ हामी अब घर जाने। माइतको बसे पनि सकिन आँट्यो साथीहरू, धेरै दिन आएर बसे जस्तो लाग्छ। भरे लास्टमा के गर्नु, कति छिटो टाइम जान्छ जान्छ। अनि म चाहिँ यहाँनिर अटोलाई फोन गर्न लागेको छु है। घर गएको यता आएर घर गएको होइन, माइजूकोमा गएको, आइहाल्छु हस्। यहाँनिर मामु छोरा चाहिँ हामीलाई अटोमा चढाइदिइराख्नको लागि जाँदै हुनुहुन्छ। अनि आज चाहिँ कस्तो घाम लाग्यो के, हिँड्न बित्तिकै घाम लाग्यो, खुसी लाग्यो। उहाँ पुगिसक्नुभयो मामु छोरा चाहिँ। हाम्रो सफारी आउँदैछ, दिदी चाहिँ बिचरा लगिदिनु भन्दै हुन्छ। यहाँनिर चाहिँ अचेल बाटो यस्तो छ क्या, पिच बनाउन आँट्नु भएको छ। अनि यो ग्राभल भएकोले हत्तपत्त हिँड्नै मान्दैन क्या सफारीहरू चाहिँ है सानो, है सानो लिएर आउनु।
A few moments later.
TV हेराइमा मस्त नि, जहाँ गए पनि मेरो छोरालाई टिभी, घर गएपछि नि वहाँनिर मोबाइल र टिभी बाहेक केही नगर्ने होला, बानी बसिसक्यो। ओछ्या लाउनु भएको छ, तर घरमा गएर त पढाइले नै पेलिहाल्छ केटाकेटीलाई। कति ठुलो भइसकेछ साने त नि, साने त कति ठुलो भइसकेछ। यता यता भाइ माइती राजा सुतिरहेछिन्। म पुस्यो आइछ आइछ, पक्का म तिमीलाई सिरानी ल्याइदिन्छु। हस् हस् हस्। हेर्नु न तोरी कति मजाले फुलेको, वा। यहाँ त सबैभन्दा धेरै फलेछ नि सानो, फुलेछ नि, कस्तो दामी के। पछाडिपट्टि रुखै रुख, यता बिचमा तोरी पहेँलै, अनि वल्लोतिर यो साइडमा चाहिँ घरै घर। अनि यहाँनिर चाहिँ हामी मामु छोरा, मा छोरा, ओ हेलो हेलो। यता चाहिँ फेरि फल्न आँटेछ, उता चाहिँ फुलिरहेछ। सरार। अनि जाऊ, तिम्रो टिभी छुटिसक्यो, जाऊ जाऊ। तिमीलाई कुन फेभरेट लाग्छ त्यही खाऊ। हेर न खाना पाइछ भने पछि पछि आएको, नन्दको पछि पछि हेर लागेपछि। तिहार र सङ्क्रान्तिमा चाहिँ जता गए पनि रोटी है, मिठो पनि लाग्छ। यता गए पनि रोटी, यता गए पनि रोटी, यता गए पनि रोटी, रोटी नै रोटी।
Nice.
खाऊ त सानी, ए सानी, उफार्नु न, रुनु कराउनु केही छैन। ए तिमीहरू दोस्ती फेरि
कसरी ब्रेड बहिनी? यसरी छ होला।
हाँस्नु छैन, रियाक्सन छैन केही नि। मोबाइललाई हेरेको कि फुपूलाई हेरेको? सानी
म बाबै भन्नु
आमामा
नाचिदियो अरे हौ त्यो रेणु फुपूले फेरि
आमामा। अनि माइजूलाई त दुईजनाले पेलेर मार्न आँट्यौ त। अनि
आफ्नो तै ए राना भन्ने त होला।
ल्याउनु भन्छौ कि फुपू भन्छौ कि के भन्छौ?
ए राना
राख, मिलाएर राख।
रानु, ए रानु भन्नु ल, रानु भन्नु ल।
आमामा हेला न हौ, यता यता हेरिस्यो न हौ।
त हेर अरे उता
हेलो, यता हेरिस्यो न हौ राजा साने
जाउँछ देखेँ फोनमा।
भान्जालाई
भैँसीहरू छैन हान्नै रहेको थियो।
घाँस। अनि यस्तो मामा लाउँदा पनि नि गलेर अनि बोक्न लगाउने हो माइजूलाई,
ए घाँस अरे गाई भैँसी,
माइजूलाई बोक्न लगाई लगाई मामालाई हिँड्ने हो। राम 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 राम, लाजै मर्दो।
गाई भैँसी।
माइजूलाई बोकेर कुद्नु पर्ने ठाउँमा यत्रो डन भान्जा भएर।
यता तपाईँहरूको गाई भैँसी सुँगुरहरू छैन? चारो ल्याइदिएको छ यहाँ।
यहाँ तल सुँगुर ब्याएर माउहरू कत्रो ठुल्ठुलो छ।
ए छ।
हिँड्नु सकेन बाबु, हिँड्नुपर्छ त नि आमालाई।
अँ चारो लगाइदिनु पर्यो सुँगुरलाई यहाँ। सुँगुरलाई चारो ल्याइदिएको थियो।
ल हजुर, ए छाड्देऊ न ब्यागको।
अँ माचान खुला छ। चारो लगाइदिनु पर्यो भनेको थिएँ, फेरि बोल्छ पो त चारो त के भएको नि।
तिमी चारो हो कि मान्छे हो साना?
मान्छे हो।
माइजूले त अनि भन्नुभयो त, तिमीलाई त भन्न नआउने हो नि सबै।
सुँगुरलाई चारो लगाइदिनु भनेको थियो त मैले त कुकुरलाई त।
अहिले यस्तो गरेर माया गरेर भान्जालाई पिठिङमा बोकेर मामालाई लाने ल्याउने गर्नुहुन्छ।
कुकुरे हो होइन।
पछिसम्म पनि माया गर्नु है माइजूलाई। हस् हस्,
पछि आउँदाखेरि काली चाउरी कसलाई हेर्छ नि?
त्यस्तो भन्छौ?
भन्दिनँ।
त्यस्तो खालको मान्छे होइन म भनिदेऊ। यस्तो माया गर्नुहुन्छ माइजूले होइन।
आज खोलाबाट कति डर।
हेर्नु न साथीहरू, माछा कति धेरै यहाँहरू त यो देखिएको सबै कस्तो दामी दामी माछा तैरेर बसेको हौ। आम्बो माछा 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 माछा। इ माइजू भान्जा अगाडि पुगिसक्नुभयो, खोला तरेर जानुपर्ने, हामी सर्टकट बाटो आएको अहिले चाहिँ। हामी चाहिँ साथीहरू अब भाउजूकोमा पनि पुग्यो अरे आयौँ होइन। यहाँ हेर्नु न, छोराले टाउकोले ठोकाइदिएर ओठ पनि कस्तो भयो क्या, ओठ पुरा दाँतले काटो ओठ। अनि त्यस पछाडि हामी चाहिँ घर जान लागेको छौँ है। घर जानको लागि रेडी भएर अब यत्तिकै हिँड्न आँटेको। अब स्कुल पनि लाग्छ मेरो छोराको। अब सधैँभरि पाहुना खाना बसेर पनि भएन, माइत प्यारो मानेर पनि भएन, आफ्नो घर पनि सम्हाल्नु पऱ्यो नि त। कसो साथीहरू होइन, घर सर सम्हाल्नको लागि घर जानको लागि हामी चाहिँ we are ready for go to home कि के भन्छ होइन छोरी? अब हामी छोडेर जान आँटेको तिमीलाई, अब जाने। हस् हामी, हस् हस्। पिन्चु रुन्ची अनुहार लगाइसकिन् अघिदेखि छोरीले चाहिँ। अनि छोरी र मा रेणुले चाहिँ सानीमाले चाहिँ आज एउटै खालको कपाल बाटेको छौँ यहाँनिर, दिदीले बाटिदिनु भएको। अब जानको लागि सबै थोक रेडी भयो, अब हिँड्नुपर्ने छ हामी चाहिँ है। हेर्दै गर्नु होला। अब झापा मोरङदेखि झापातिर जान लागेको, झापामा भेटेर भेट्छु होला हौ, झापामा पुगेर भेट्छु होला। हामी चाहिँ घर आइपुग्यो है। अनि बजार सजार पनि थियो यहाँहरू नै सामान सिँगै आरी बोकेर ल्याएको, आरी पनि किनिराख्नु पर्ने थियो। अनि कपडाहरू नअटेर सबै यहाँ ब्यागमा कोसेलीहरू अनि सरसामानहरू मसलाको डब्बाहरू के के किनेर ल्याएको मैले चाहिँ। बजार सजार पनि गरिवरी आएँ अनि सामान पनि ल्याएँ है। मसला हाल्ने बट्टाहरू, आरी, पुन्यु 2-4 दिनपछि हालियो होइन। अनि धेरै पछाडि आउँदा चाहिँ अनौठो लाग्यो के मलाई। ए मैले चाहिँ हेर्नु न यहाँ बोरामा तरुल बोकेर लिएर आएको, बिहानभरि खने अनि खनेर चाहिँ यति मात्रै खन्न सकेँ कि। अब यताउता बाँडेर छरछिमेकमा खानु पर्ला होइन। अनि यहाँनिर चाहिँ साग पनि, अनि दिदीले हेर्नु न मलाई दिदीको माया, तेलहरू पनि हालिदिनु भएछ, सेलरोटीहरू कोसेलीहरू धेरै छन्। अब चाहिँ के के पकाएर खानुपर्छ साना जाउ त। मैले चाहिँ सिमल तरुल कालो कालो बस्छ भनेर बाँड्ने पनि बाँडिसकेँ। अनि तासेर चाहिँ यसलाई पिठो बनाएर राख्नु पर्यो, अनि खाने जति चाहिँ उसिनेर खानु पर्यो भनेर।